मलाई नेपालको कुनै चर्चित नायिकाले, म पनि जल्दो बल्दो उमेरमा रहेको बेलामा, म तपाईँको फ्यान हो, तर तपाईँको मुस्कान यस्तो मनपर्छ कि भनेर उहाँले मेरो मुस्कानको यति तारिफ गरिदिनु भयो कि त्यसपछि भेट्दाखेरि त्यही लेभलको मुस्कान जाला कि नजाला भनेर म नर्भस हुन्थेँ। ऊ त्यो नायिकालाई भेट्ने बित्तिकै ला अब त्यो मुस्कान उसले खोजेको मुस्कान म फेरि होइन, अनि एकदमै सिरियस भयो भनेर मैले यसलाई अलिकति लाइट हार्टेड बनाएको श्रीमान सचिवज्यू। अहिले भर्खरै एउटा फिल्म मुङलान भन्ने फिल्ममा मैले पनि जमिनदारको रोल गर्न पर्यो। चितलाङमा सुटिङ भएको, घोडामा चढेर 4 दिन सुटिङ गर्दा त्यसमा चाहिँ सिगार तान्न पर्ने थियो र धुवाँ पनि उडाउन पर्ने। म चुरोट नखाने मान्छे, पहिलो दिन त त्यो सर्ट दिँदा दिँदै त्यो नयाँ कलाकार थियो, मैले घोडाबाट लात्तेले हान्न पर्ने, त्यो धेरै टेक लागिसकेपछि मलाई घोडामै रिङ्गटा लाग्यो। भनेपछि त्यो कति खतरनाक रहेछ भन्ने कुरा त अब मैले थाहा पाएँ। यो के हालेछ भन्दा सिधै र सुर्ती हालेको रहेछ त्यसमा। अनि मैले यो सबैभन्दा सफ्ट भन्ने चाहिँ के हुन्छ त भनेर मेरा चुरोट खाने साथीहरूले कुनै कि कुनै कि माइल्ड यस्तो सफ्ट भनेको हुनाले ल नि त भनेर त्यो चिज राखेर मैले सुटिङ गरेँ। त्यो चाहिँ वास्तवमा कथाले नै मागेको थियो। अघि जनकदीप भाइले भन्नुभयो जस्तो कथाले माग्छ, तर कतिपय ठाउँमा चाहिँ कथाले नमागेको ठाउँमा चाहिँ न्यूनीकरण गर्न चाहिँ हामीले सक्छौँ। जस्तो नर्मल मान्छे हिँडिरहेको छ, उसले केही बिजनेस पाउँदैन, डाइरेक्टरले पनि भन्न सक्दैन, अनि पटकथाकारले त्यो लेख्नेले पनि उसलाई अर्को केही लेख्न मन लाग्दैन, चुरोट खाएर परबाट आइरहेको थियो भनिदिन्छ त्यत्तिकै। अनि भनेपछि त्यही खिच्न पर्यो। त्यो चुरोटको त्यो दृश्य र त्यसपछि आउने पछाडि आउने दृश्यसँग कुनै तादात्म्यता रहेको हुँदैन। हो यस्ता चिजहरू चाहिँ तर कतिपय अवस्थामा त्यही प्रतीकात्मक हुन्छ र त्यो चुरोटलाई खुट्टाले कुल्चिएर खाएर खुट्टामा कुल्चिएर बताउनु पर्ने जस्ता चिजहरू भनेको चाहिँ फेरि हामीले पनि धेरै पटक गरेका छौँ। तर अघि सरले भन्नुभएको जस्तो बच्चाहरूले चुरोट चलचित्रबाट सिकेको भन्ने कुरामा हामी नाइ भन्दैनौँ। म चाहिँ किनभने झन्डै झन्डै मैले पनि सिकेको हो। जतिखेर म स्कुल पढ्थेँ, रजनीकान्तले आफ्नो हातको औँलामा यसरी फटाक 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 गरेर यसरी चुरोट घुमाएको पछि मलाई पनि चुरोट घुमाउन मन लाग्यो। डटपेनबाट सिकेर चुरोट घुमाउन सिकेर अनि स्याट्ट यसरी परबाट परबाट फुत्त फाल्दाखेरि च्याप्प समाएर उसले आगो लगाएको देखाएपछि मलाई पनि त्यस्तै हुन मन लागेर मैले त्यो गर्दा च्याप्पै समाउने अहिले पनि गरेँ भने हुन्छ होला होइन, यही कार्यक्रममा त गर्न भएन, म घरमा गएर हेर्छु, ट्याक्क हुन्थ्यो मेरो। भनेपछि त्यसले मलाई प्रभाव त पारेको रहेछ, तर मैले अब त्यसलाई कन्टिन्यू गरिनँ, तर मलाई प्रभाव पारे जस्तै अरूलाई पनि प्रभाव पार्छ। भर्खरै एउटा रिसर्च मैले यहाँ आउने बेलामा पढेको थिएँ, त्यो पढ्दा धेरै जसो कलेजका गुटखा खाने साथीहरूले अजय देवगनहरूले त्यो खाएको चिज हेरेर उनीहरूले गरे र अहिले पनि त्यो चाहिँ इन्डियामा त्यसको प्रचार प्रसार छ, त्यसका पनि आफ्ना कथाहरू छन्। र यी चिजबाट नो how चाहिँ हुन्छ। ड्रग्सको पनि, जस्तो ड्रग्सको हामीले देखाउँछौँ, यसरी टक्क हाल्यो, सर्ट त भयङ्कर मजा आउँछ, तर त्यसलाई हामीले के पनि जानकारी दिइरहेको हुन्छौँ भने एउटा मान्छेलाई ड्रग्स चाहिँ यसरी हानिँदो रहेछ, ड्रग्स चाहिँ यसरी स्नेयर गरिँदो रहेछ भने जस्तै चुरोट पनि हामी यसरी खाँदो रहेछौँ, कोही यस्तो गरेर खान्छन्, कोही यस्तो गरेर खान्छन्, कोही यता यहाँ खाइरहेको हुन्छ, लुटुक्क यता पार्छन् भन्ने बेलामा ऐसा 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 कुनै के हिन्दीमा खास गरिकन ऐसा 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 होता है तो तुमने क्या किया, यस्तो गरेर यता राख्छ, और बता तू भन्छ होइन। ओ भनेपछि अब त्यो बच्चाहरूले फेरि त्यो सिक्छ, अमिताभबाट सिक्छ, राते काइलाबाट सिक्छ। अनि गाउँमा पनि टक्क कानमा बिँडी राख्नै पर्छ। अब हाम्रो कार्पेन्टरको क्यारेक्टरलाई कुनै के अलिक गरिब दुखी देखाउनु पऱ्यो भने यहाँ बिँडी राखेर अनि हजुर कुनै के मालिक भनिरहेको हुन्छ, बिँडी हुन्छ, त्यहाँबाट यसो त्यो ऊ पाउन कोइला पाउन भन्छ र अनि कोइला राखेर यसो हाल्छ। त्यो सायद त्यो जरुरी थिएन होला, गरिब देखाउनका लागि बिँडी कानमै हाल्नुपर्ने जरुरी पनि थिएन होला र त्यो खान पनि जरुरी थिएन होला। हो यस्ता खालका चिजहरू चाहिँ काट्नका लागि अघि भाइले भन्नुभएको जस्तो चलचित्रका लेख्ने मानिसहरू र निर्देशकहरू र खास गरिकन असिस्टेन्ट डाइरेक्टरहरूलाई चाहिँ यो विशेष रूपमा यसमा बतायो भने त्यो नो how चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ। त्यसपछि म्युजिक भिडियोको कुरा आयो, बहिनी पनि त्यहाँ हुनुहुन्छ। बहिनी अध्यक्ष हुने बित्तिकै र म त्यो बोर्डमा अध्यक्ष भएको करिब करिब उस्तै उस्तै समयमा थियो। उहाँहरू चाहिँ म्युजिक भिडियो सङ पनि चलचित्र उसको अन्तर्गत आउनु पर्यो दाइ भनेर आउनुभएको थियो। त्यो निवेदन पनि मसँग छ। मैले उहाँलाई के भने भने चलचित्रभित्र यति धेरै घारघुर छ कि अब फेरि हजुरलाई लिएर आएर फेरि थपेर म यो म्युजिक दिनमा चाहिँ 150वटा बन्ने म्युजिक भिडियोको भवसागरमा म पसेर असफल हुन चाहन्न। अहिले जसरी चलेको छ त्यसरी नै चलाउँ। कमसेकम म एक वर्षमा यसलाई नेपाली चलचित्र उद्योगलाई स्ट्रिमलाइन लाउँछु भनेर त्यहाँ गएको हो म। त्यहाँ ऐन बनाउनु थियो, ऐन पार्लियामेन्टमा पुग्यो, बक्स अफिस उद्घाटन गर्न थियो, पर्सि बक्स अफिस उद्घाटन हुँदैछ, स्टुडियो बनाउनु थियो, प्रधानमन्त्रीले शिलान्यास गरिदिनु भयो। त्यो मेजर तिनवटा काम गर्नु छ, मैले अरूतिर फस्दिनँ है, मलाई अरू अरू चिजमा लगायो भने हुँदैन भनेर उहाँलाई भनेको थिएँ। तर अब त्यो समय आएको छ, ऐनमा हामीले ओटिटी प्लेटफर्म र युट्युबहरू आधिकारिक रूपमा दर्ता गर्ने मानिसहरूले हामीसँग लिनुपर्नेछ। हामी माथि दर्ता भइसकेपछि, हाम्रो कार्यालयमा दर्ता भएपछि त्यहाँ रहेका चिजहरूमाथि हामी सेन्सर गर्न सक्ने अवस्थामा पुग्छौँ। र पहिला त त्यो ओटिटी प्लेटफर्म अथवा युट्युब सञ्चालन गर्नेहरूले नै त्यस्ता प्रकारका सुर्तीजन्य अथवा अन्य प्रकारका हिंसाजन्य अथवा अन्य प्रकारका सेन्सर गरिनुपर्ने चिजहरू उसले पहिले न्यूनीकरण भएका चिज मात्रै लिन्छ भन्ने बित्तिकै बनाउनेमा त्यसरी नै बोटल नेक हुँदै गइ नै हाल्यो। त्यस कारणले त्यो कानुन त्यो बनिरहेछ है भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु। अब अहिले त संसद खोइ कता भुइँमै बसे भने जस्तो लागेको थियो फोनमा सचिवज्यूले। अब यो हुँदाहुँदै बजेटसम्म पास होला, यसपालि हाम्रो विधेयक चाहिँ अब फेरि फागुन पुस माघ फागुनमै मात्रै होला भन्ने मलाई लाग्छ। त्यस पछाडि यो चिजमा न्यूनीकरण गर्नका लागि सिधा युट्युबमा अघि भनिएका गीत नराख्नका लागि भन्न सकिने अवस्थामा हुन्छ। नभए अहिले हामीलाई थाहा छ त्यो गर्नु हुँदैन, तर त्यसमाथि के गर्ने भन्ने दण्डको कुनै उपाय पनि छैन र हामी दण्ड दिन पर्ने निकाय पनि होइनौँ। हामीले सिर्फ एउटा चिठी काटेर अनुरोध मात्रै गर्न सक्छौँ। यति एउटा कुरा भयो। र मान्छेले भन्छ त्यति लेखेर कहाँ हुन्छ र, एउटा हुन्छ नि no smoking, cigarette smoking is injurious to health अथवा what ever, त्यो लेखेर मात्रै हुन्छ। त्यसले पनि धेरै न्यूनीकरण गर्दो रहेछ, खास गरिकन चलचित्रको लागि चाहिँ। खानेमा के हुन्छ त्यो त्यसका विज्ञहरूले जान्लान्। चलचित्रमा चाहिँ 2005 सुरु भएको रहेछ इन्डियाको फिल्ममा चाहिँ नो स्मोकिङको ऊ राख्नका लागि। त्यस पछाडि चलचित्र बनाउनेहरूले स्मोकिङको सिन अलमोस्ट झिके रे। त्यो अघि भनेको जस्तो कथाले एक्ज्याक्ट मागेको क्यारेक्टर, अब एउटा बारमा बसेर चाहिँ गर्नुपर्ने छ, उसले चुरोट खान्छ, बारमा त दुध खाइँदैन होइन, मन्त्र पढिँदैन, भने त्यही प्रकारका क्रियाकलापमा ऊ त्यहाँ समाहित भएको हुन्छ। तर नर्मल डेमा मैले अघि भने जस्तो चुरोट खाँदै बाटोमा गइरहेको छ, चुरोट खान्छ अनि ट्याक्सी चलाउँछ, त्यो खालका चिजहरू त्यो चाहिँ डाइरेक्टरले पनि के हुन्छ भने हाम्रो चलचित्रमा ट्रिटमेन्ट दिने भन्ने हुन्छ। त्यतिकै उभिराख्यो भने त डर लाग्छ स्क्रिन, उसले एउटा मान्छेलाई पर्खिरहेछ, अनि पर्खिनलाई उसले अर्को ट्रिटमेन्ट दिन जान्दैन, सजिलो चुरोट खाइरहेछ, यसो सल्का कार्य गर्यो के गर्यो, ट्रिटमेन्ट पायो। कोही कपाल कोरेर बस्छ, कोही नङ कोट्याएर बस्छ, केटी मान्छेहरू यसो फुरफुर गरिरहेका हुन्छन् यो कपाललाई होइन। ती भनेका ट्रिटमेन्ट हुन् र ती भनेका साह्रै झुर ट्रिटमेन्ट हुन्, त्यसमा निर्देशकसँग कुनै सृजनशीलता छैन भन्ने बुझ्नुपर्छ। त्यो हामीभित्रको कमजोरीहरू हो। अनि त्यसका लागि उसले के गर्छ, चुरोट दिन्छ, चिया यसो राखिदिन्छ, कुनै के गरिदिन्छ, अर्का खालका चिजहरू छन्। कतिपय दृश्यमा तपाईँले देख्नुभयो होला, यो सिधै चुरोटसँग सम्बन्धित छैन तर त्यो लेखनसँग सम्बन्धित छ। उसले के गर्छ भने अनि नमस्ते काका, कुनै के कुनै के यस्तो छ, म त्यहाँ तल जानु छ, म जान्छु है भन्छ। किनभने उसलाई त्यो सिन वाइन्ड अप गर्न आउँदैन। त्यहाँ तल भन्ने त्यो चलचित्रमा त्यो दृश्यमा कहीँ कतै तलको कामै छैन, कहाँको तल हो कहाँको माथि हो, तर उसलाई त्यो लेख्न आउँदैन, सिन वाइन्ड अप गर्न आउँदैन, अनि तल भन्छ। अनि चुरोटको पनि त्यही नै हो, ट्रिटमेन्ट दिन जान्दैन। भनौँ न, हरेक टेलिसिरियलहरूमा बाहिर बसेर यसो निफनिरहेकै हुन्छ कि त लुगा धोइरहेको हुन्छ, उसले दोस्रो ट्रिटमेन्ट दिन जान्दैन। थर्ड ट्रिटमेन्ट त्यो डाइरेक्टरसँग छैन। उसले 42 सालतिर सन्तोष पन्त, मदन कृष्ण हरिवंश, बद्री अधिकारीहरूले गरेको जे देख्यो त्यसलाई नै कन्टिन्यू गर्यो। सो यस्तो किसिमका चिजहरू छन्, यसलाई हामीले अवेरनेसमा लिएर जानुपर्छ। अस्ति नै एउटा चलचित्र कलाकार सङ्घको कार्यक्रम थियो जहाँ चाहिँ पत्रकारहरूले गर्न पर्ने के गरिरहेछन् के र गर्न नहुने के के हो भनेर भन्न पर्ने थियो, तर जो जसले सुन्नु पर्यो त्यो कहिले पनि आएनन्, त्यो कार्यक्रममा थिएनन्। मैले भने म एक घन्टा जति बोलेँ, भिड थियो त्यो चाहिँ, तर मैले यसो हेरेँ जो जसले सुन्नु पर्ने थियो त्यो चाहिँ घरै बसिरहेछ अथवा ऊ अर्को ठाउँमा के गरिरहेछ, अब भला भला मात्रै आउनु भएको रहेछ भने जस्तै आज पनि जो जसले सुन्नु पर्ने थियो उहाँहरू आउनुभएको छैन। यसलाई राम्ररी आर्काइभ गर्नुहोस् डिभिजी, र त्यसलाई हामी सही ठाउँमा पुर्याउँछौँ। र अनसिन रूपमा म्युजिक भिडियो र सिनेमा चाहिँ सरोगेटेड एडको रूपमा रक्सी र चुरोटलाई विज्ञापन गर्ने माध्यम बनिरहेको छ समहाउ। त्यो बनिरहेको हुनाले त्यो WHO ले पनि आफ्नो उसमा भनेको छ, त्यो बनिरहेको हुनाले अननोइङली सरोगेटेड एड भनिएको हुँदैन, तर त्यो गरिन्छ। उदाहरणको लागि इन्डियामा बियर सुरुवात गरियो, फ्याक्ट्रीले वाइनहरू सुरु गर्यो, वाइन बिक्री भएन इन्डियाको कल्चरले वाइन लिएन, लाखौँ करोडौँ रुपियाँ इन्डियाको डेमोग्राफी हेरेर उसले इन्भेस्ट गर्यो। नभएपछि के गरियो भने ठुला ठुला हाउस जहाँबाट बनाइन्थ्यो ठुला ठुला सिरियलहरू महिलाहरूलाई हेर्ने, के अरे त्यो कसौटी जिन्दगीका कोनी के का कोनी के, सिमरनका बा कोनी के भन्नेहरू, अनि त्यहाँ जहाँ रातको 1 बज्दा कुनै घटना हुँदा पनि सबै सजिएका गहना लगाएका लिपस्टिक लगाएका महिलाहरू चारैतिरबाट ओहिरिन्छन् रातको 1 बजीतिर पनि, अनरियलिस्टिक। त्यो ठाउँमा चाहिँ के गरिदियो भने उनीहरूले उच्च मध्यम वर्गलाई टार्गेट गरेर सोसियल अप्पर क्लासको हुनका लागि त हामीले वाइन खानुपर्छ, चियर्स गरौँ न, यो त लेडिज ड्रिङ्क हो नि, यसले कहाँ हुन्छ र भन्ने लाइनबाट उनीहरूले मार्केटिङ गरिसकेपछि इन्डियामा यसरी फस्टायो। त्यो कुरा पछि थाहा भएपछि टेलिभिजनहरूले रोके। सिमिलरली चुरोटले पनि त्यही गरिरहेको हुन्छ या बियरले पनि त्यही गरिरहेको हुन्छ। सरोगेटेड एड डाइरेक्ट हुँदैन, कहीँ न कहीँ गर्छ। पछि यी रक्सी चुरोटहरूले म्युजिक उसमा गर्न थालेका थियो, त्यो पनि रोकियो। तर अहिले पनि कति कार्यक्रमहरूमा त्यो म्युजिकहरूमा चलचित्रकै कार्यक्रममा पनि सरोगेटेड एडको रूपमा राखिरहेको हुन्छ। अनि फलाना देशमा त हुन्छ नि भन्छ, अर्काको देशमा के हुन्छ मतलब भएन। यदि हामी सिरियसली लाग्न चाहन्छौँ भने त्यस प्रकारको सरोगेटेड एडहरू, लोगो राख्ने, अर्को बनाउने, ब्रान्डलाई मात्रै हाइलाइट गर्ने खालका चिजहरूलाई चाहिँ रोक्न पर्छ। भलै नेपालमा त्यस्तो खालको सरोगेटेड एड गर्नका लागि अथवा त्यस्तो खालको एडहरू गर्न नदिनका लागि केही बियर कम्पनीहरूले आफ्नो पहुँच सरकारमा पुर्याएर अब अर्कोले बियर कम्पनी नखोलोस् र खोले पनि त्यो लेभलमा विज्ञापन गर्न नपाओस् भनेर सिन्डिकेसी गरेर पहिलो बास्केट गरेको कुराको प्रत्यक्षदर्शी मान्छे मै नै हुँ। त्यो हुनाले त्यो प्रकारका चिज पनि भएका छन्, तर त्यो राम्रैका लागि भएको थियो, उसले व्यक्तिगत स्वार्थको लागि गर्यो, उनीहरूको बिजनेस राइभलरी बेग्लै होला। यसमा मैले खासै अरू बोलिनँ। चुरोट स्वास्थ्यको लागि हानिकारक छ, दुई मत छैन। त्यो बेला पनि मैले यो कथा भने कि भनिनँ, तर नयाँ साथीहरू हुनुहुन्छ, म यो कथा भन्छु। मैले भर्खरै एउटा बनाएको छु जो अब सिनेमा घरहरूमा देखिन्छ होला। त्यसमा चाहिँ मैले प्लट बनाएको छु, सुट गर्न अब जाने, यही महिनामा सुट गर्छु। त्यसमा एउटा चर्चित अनुहार भएको 70 वर्ष जतिको एउटा उमेर समूहको कलाकार त्यहाँ हुनुहुन्छ र उहाँले बिहानीको घाम हुन्छ, बिहानीको एकदम उदाइरहेको हुन्छ, उदाएको अलिअलि उदाएको, सूर्य उदाएको छैन, उज्यालो देखिएको छ पूर्वमा, त्यहाँ घर मात्रै देखिन्छ र त्यहाँ एकदम खोकेको आवाज आउँछ। अनि खोकेको आवाजमा चुरोटहरू बिस्तारै चुरोट निभाइरहेको र यसो हेर्दाखेरि त्यहाँ चुरोटै चुरोट हुन्छ, एकदम खोक्छ, एकदम खोक्छ। त्यही बेलामा पत्रिका बाँड्ने एउटा घन्टी चलाउने मान्छे सरर आइरहेको हुन्छ, अनि त्यो आउँदै जान्छ, आउँदा आउँदै त्यसलाई चुरोट खान मन लाग्छ, यसो गरेर चुरोट खान खोज्छ, उसँग सलाई हुँदैन, छोड्छ, फेरि खोकिरहेछ, यसरी पास हुँदा उसले चुरोट टक्क माथिबाट फ्याल्छ, साइकलवालाले चलाउँछ, साइकलवाला अलिकति अगाडि गएको हुन्छ, अर्को चुरोट खान बसिराखेको अर्को मान्छेले साट्छ, के भन्छ यो खर्पन बोकेर आइरहेको अर्को एउटा साथीले फेरि उसँग झोस्छ, झोस्दै झोस्दै अब यो मैले डिटेलमा बताइनँ, यो एकदमै कन्टिन्यू भएर एउटा चाहिँ रत्नमार्गतिर माइक्रोबसको मान्छेकोमा जान्छ, त्यहाँबाट त्यो सर्दै सर्दै गएर लास्टमा पशुपतितिर पुग्छ। त्यो एकदम चेनमा देखाउनु त्यो फास्ट देखाइन्छ र लास्टमा चाहिँ त्यहाँ जलाउन लागेको हुन्छ, फेरि त्यहाँ पनि आगो हुँदैन, अनि अर्कोले एउटा चुरोट फ्यालेर त्यो पानी बेच्ने कुद्छ उता, अनि त्यो बोकेर जलाउने मान्छेले त्यो घिउमा राखेर ढ्याक्क जल्छ, अनि त्यो जल्दा चाहिँ बिहान खोक्ने मान्छे हुन्छ क्या, होइन? सो चेन क्या, होइन? र यसरी मृत्यु चाहिँ कसरी हामी बाँडिरहेछौँ र यसरी गइरहेछ भन्ने लाइनमा यो कन्सेप्टमा मैले एउटा बनाएको छु र यो 2 मिनट जतिको हुन्छ होला। म चलचित्र उसमा यो चाहिँ मलाई नेपाल प्रहरीले हामीलाई चलचित्र विकास बोर्डलाई एउटा कन्ट्र्याक्ट गरायो अलिकति लागु पदार्थको विषयमा यसमा गर्नु भन्यो। अनि मैले लागु पदार्थको विषयमा मैले सबै त्यो देखाउनै पर्छ, नदेखाइकन इम्प्याक्टफुल हुँदैन भनेर मात्रै त त्यो फेरि कसैले सुन्दै सुन्दैन भनेर अनि मैले ठिक छ लागु पदार्थको सुरुवात त चुरोटबाट पनि हुन्छ, त्यस कारण चुरोटलाई न्यूनीकरण गर्नुपर्छ र म यो चाहिँ बनाउँछु भनेर मैले सोचेपछि म यसमा काम गरिरहेको छु। त्यसमा स्वास्थ्य मन्त्रालय पनि खुसी हुन्छ भन्ने मलाई लागेको छ, अरू त खुसी नै हुनुहुन्छ।